प्रभु येशूको शक्तिशाली नाउँमा तपाईलाई जय मसीह। तपाईले अल्फा चर्चको च्यानल क्लिक गर्नु भएको छ, धन्यवाद। र यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने तपाईले रातो बटन थिचिकन सब्स्क्राइब गर्न सक्नुहुनेछ अनि बेल आइकन दबाउनुहोस् ताकि हामीले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन तपाई कहाँ पुग्नेछ र तपाई साप्ताहिक रीतिले हामीले अपलोड गर्ने वचनहरूद्वारा उत्साहित अनि लाभ उठाउन सक्नुहुनेछ। आज म तपाईलाई दोस्रो कोरिन्थीको पत्रमा लैजान चाहन्छु। दोस्रो कोरिन्थीको पत्र पावलले लेखेको एउटा व्यक्तिगत पत्र हो, त्यो एउटा पर्सनल पत्र हो। पावलले आफ्नो हृदय त्यो पत्रमा खोलिदिएका छन्, आफ्ना व्यक्तिगत कुराहरू त्यो कुरामा अधिकतम मात्रामा राखिएका छन्। पहिलो कोरिन्थीमा त्यो हामी पाउँदैनौँ, तर उनले आफ्नो सुरक्षाको निम्ति, आफ्नो बचाउको निम्ति त्यो कुरा त्यहाँ गरेका छन्। दोस्रो कोरिन्थीको पत्र 12 अध्याय त्यसको 7 पददेखि तपाईँले त्यहाँ पढ्नुहोस्। म तपाईँलाई त्यो वाचन गरेर म धेरै लामो समय नलगु, सायद त्यो मेरो निम्ति असल हुनेछ, तपाईँको समय पनि बचत, मेरो समय पनि बचत हुनेछ। त्यहाँ पावलले 3 पटकसम्म प्रार्थना गरेका छन् आफ्नो एउटा कमजोरी हटाउनको निम्ति, आफ्नो दुर्बलता हटाउनको निम्ति। तर परमेश्वरले भन्नुभएको छ 8 पदमा, त्यो मबाट हटोस् भनेर मैले तीनपल्ट प्रभुसित बिन्ती गरेँ। 9 पदमा भनिएको छ, म दोस्रो कोरिन्थी 12 अध्यायको 9 पद पढिरहेको छु। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ भनेर परमेश्वरले चाहिँ पावललाई भन्नुभएको छ। त्यही भएर अनि पावल तल कुरा आएर भनेका छन्, प्रभु ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म मेरो दुर्बलताहरूमा, म मेरो विकनेसहरूमा चाहिँ गर्व गर्छु, घमण्ड गर्छु, म तिनमा आफ्नो गर्व चाहिँ बोल्ने गर्छु, घोषणा गर्ने गर्छु। अनि उनले तल अझ त्यसको व्याख्या बढी गरेका छन्, दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपद विपदहरूमा म सन्तुष्ट छु र म जब दुर्बल हुन्छु, कमजोर हुन्छु, म बढी शक्तिशाली र बलवान हुन्छु भनेर पावल भनिरहेका छन्। एउटा वचन प्रेरित 1 अध्यायको 8 पदमा येशू ख्रीष्टले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरू आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। त्यहाँ डुनामिस भन्ने चाहिँ ग्रिक शब्द प्रयोग गरिएको छ र त्यही डुनामिस शब्द चाहिँ येशू ख्रीष्टले परमेश्वरले भनेको वचन, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ किनभने मेरो शक्ति भन्ने शब्दमा डुनामिस शब्द प्रयोग गरिएको छ। त्यो सिमिलर वर्ड छ, त्यो मिल्दोजुल्दो शब्द छ। त्यो परमेश्वरको शक्ति जो सर्वशक्तिमानको शक्ति सामर्थ हामीमा, हामी जब दुर्बल हुन्छौँ, कमजोर हुन्छौँ, तब फ्लो हुन्छ, हामीमा आउने गर्छ। के तपाईँले कहिले आफ्नो जीवनमा सोच्नु भएको छ, यदि म त्यो व्यक्ति जस्तो शिक्षित भएको भए मैले यो गर्न सक्थेँ होला, त्यो व्यक्ति जस्तो चम्किलो अनि वरदानले भरिएको एउटा भाँडो भएको भए मैले यसो गर्थेँ होला, उसो गर्थेँ होला, सायद म नेपाल देशमा नजन्मिएर, म कुनै यो गरिब देशमा नजन्मिएर म कुनै डेभलप कन्ट्रिजमा जन्मिएको भए म यो गर्थेँ होला, यदि मसँग यो चर्च भएको भए, यदि मसँग मिसन भएको भए, यदि मेरो पछाडि यो मान्छे भएको भए, यदि म यस्तो भएको भए, मेरो बडी स्ट्रक्चर यस्तो भएको भए, यदि मेरो फ्यामिली यस्तो भइदिएको भए म यो गर्थेँ होला। कहिले तपाईँले आफूलाई कल्पना गर्नुहुन्छ? तपाईँसँग विकनेसहरू छन्, तपाईँसँग कमजोरीहरू छन्, मसँग पनि केही मेरा कमजोरीहरू छन्। संसारमा भएको हरेक व्यक्तिसँग कमजोरीहरू छन्, कोही पनि सिद्ध छैन। र कसैले म सिद्ध छु भन्छ भने हामीलाई थाहा छ त्यो बाइबल अनुसार गलत पक्कै पनि छ। र पावलले यो सिद्धान्त जब आफ्नो जीवनमा उनले पत्ता लगाए तब उनको धेरै कुरा परिवर्तन भएको छ। उनले के सिद्धान्त पत्ता लगाए भन्दा, सजिलैसँग हामीसँग मोटर गाडी, राम्रो लुगा, हाम्रो राम्रो फ्रेन्ड्सहरू हुँदा, हामीसँग राम्रो क्वालिफिकेसन हुँदा, हामीसँग राम्रो चाहिँ जब फाउन्डेसन हुँदा, हाम्रो फ्यामिली ब्याकग्राउन्ड राम्रो हुँदा, हाम्रो टेस्टिमोनीहरू राम्रो हुँदाखेरि, समाजमा हाम्रो राम्रो स्ट्याटस हुँदा हामी सजिलैसँग गर्व गर्न सक्छौँ। त्यो त बाहिरको मान्छेले पनि गर्छ, जसले पनि गर्छ, त्यो ठुलो कुरो भएन। तर यदि तपाईँ कमजोर हुँदा हुँदै पनि समाजमा तपाईँको विगतको दिन अप्ठ्यारो दिन थियो, तर आज तपाईँ येशूमा हुनुहुन्छ, येशूले तपाईँलाई एउटा प्रकाशले भर्नु भएको छ, एउटा उद्देश्यले भर्नु भएको छ, दर्शनले भर्नु भएको छ, एउटा जोस, एउटा नयाँ राम्रो उत्तम जीवन जिउनको निम्ति भर्नु भएको छ। र तपाईँ आज उभिन चाहनुहुन्छ, ख्रीष्टलाई आफ्नो जीवनबाट तपाईँ प्रदर्शन गर्न चाहनुहुन्छ। यो बेलामा तपाईँ भन्नुहुन्छ, यदि मसँग यो भइदिएको भए म यो गर्थेँ भन्दा भन्दै पनि याद राख्नुहोस्, क्रिस्चियन जीवन कमजोरीमा पनि गर्व गर्ने जीवन हो। र जब हामी कमजोरीमा पनि गर्व गर्छौँ भने त्यो समय हामी येशू ख्रीष्टको सामर्थ, सर्वशक्तिमानको सुपर नेचुरल अलौकिक शक्तिलाई आफ्नो जीवनमा स्वागत गरिरहेका हुन्छौँ। उहाँलाई आफ्नो परिस्थितिलाई नियन्त्रण गर्न अनुमति दिइरहेका हुन्छौँ। यो कुरा तपाईँले बुझ्नको निम्ति पावलको यो तपाईँले यो बुझ्नको निम्ति एकैचोटि हामी यो 10 अध्यायमा 12 अध्याय मात्र पढेर हामी बुझ्न सक्दैनौँ। उनले त हुन त 12 को 1 पददेखि प्रकाशको कुरा गरेका छन्, तेस्रो स्वर्गसम्म पुगेको कुरा गरेका छन्। उनी प्रकाशको कारण गर्व गर्न सक्छन्। 11 को अन्तमा गएर तपाईँले हेर्नुभयो भनेपछि उनले भनेका छन् गर्व गर्ने, सरी 10 को अन्ततिर उनले भनेका छन् गर्व गर्नेले परमप्रभुमा गर्व गरोस्, प्रभुमा गर्व गरेको होस् भनेर। यो यसको कन्टेक्स्ट हेर्दा, ब्याकग्राउन्ड हेर्दाखेरि हामी 10 अध्यायदेखि हामी हेर्न सक्छौँ। तपाईँले दोस्रो कोरिन्थीको पत्र पढ्दा तपाईँले पुरा पाउनुहुन्छ। सामान्य रीतिले कोरिन्थीको ठाउँमा अन्य प्रेरितहरू पुगेका छन् जसले पावललाई दोस्रो दर्जाको सेवक भनेर भनिरहेका छन्। पावललाई एउटा कमजोर सेवक भनिरहेका छन्, पावलको कुरा काटिरहेका छन्। त्यसैले पावलले 4 अध्यायतिर भनेको छ, जति हजारौं शिक्षक तिमीहरू कहाँ आए पनि तिमीहरूको आत्मिक पिता त म हुँ, मैले तिमीहरूलाई सुसमाचार सुनाएको। आज मानिसहरूले, अरू प्रेरितहरूले तिमीहरूको पावल यस्तो छ भनेर कुरा काट्दा पनि, मेरा कमजोरीहरू देखाउँदा पनि, तर म तिमीहरूको आत्मिक पिता हुँ। हुनसक्छ आज कसैको जीवनमा यस्तै खालको सेवकाई भइरहेको होस्। हामी कहिलेकाहीँ कम्पिटिसनको बेलामा आइपुग्छौँ, तर त्यही हामीले यो सिद्धान्त सिक्नुपर्ने हुन्छ। कसैले तपाईँलाई भन्न सक्छ होला, तपाईँसँग यो खुबी छैन, तपाईँ धनी हुनुहुन्न, तपाईँ गरिब हुनुहुन्छ, तपाईँसँग स्रोत छैन, तपाईँसँग शिक्षा छैन, तपाईँसँग बोल्ने कला छैन, तपाईँसँग यो तपाईँले गर्न सक्नु भएको छैन, तपाईँको मण्डली सानो छ। तर जे होस्, तपाईँले आफ्नो कमजोरीमा पनि गर्व गर्न सक्नुहुन्छ। हेर्नुहोस्, 10 अध्यायको 1 पदमै पावलको बारेमा केही कमजोरीका कुराहरू त्यहाँ लेखिएको छ, जसमा चाहिँ मानिसहरूले कुरा काटिरहेका छन्। उनलाई भनिएको छ, उनी लेख्दाखेरि चाहिँ राम्रो लेख्छन्, तर जब सामुन्ने आउँछन् तब उनी कमजोर हुन्छन्, बोल्न त्यति सिपालु छैन भनेर उनको बारेमा पहिलो कुरा काटिएको छ, उनको बारेमा कटाक्ष गरिएको छ त्यहाँ। दोस्रो कुरो म तपाईँलाई अलिक चाँडो चाँडो लैजान चाहन्छु। तपाईँले आफ्नो पुस्तक बाइबल खोलेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। 7 पदतिर हेऱ्यो भनेपछि, अनि सरी 2 पदमा हामी पाउँछौँ। 2 पदतिर तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, म तिमीहरूलाई बिन्ती गर्दछु कि तिमीहरू कहाँ आउँदा मैले देखाउन सोचेको त्यो साहस निर्भयता साथ तिमीहरूलाई देखाउन नपरोस्, जुनहरूले हामी सांसारिक तरिकाले काम गर्छौँ भन्ने शङ्का गर्छन्। पावल कोही सांसारिक तरिकाले काम गर्दैछन् भन्ने कुरामा उनलाई दोष लागिरहेको थियो। दोस्रो कुरो। तेस्रो, म यसलाई बढी व्याख्या नगरौँ। तपाईँले 7 अध्याय 12 पदमा तपाईँले हेर्नुभयो भने पावललाई दोस्रो दर्जाको प्रेरित भनेर भनिन्थ्यो। उनले गर्व त गरिरहेका थिए, उनले धेरै कुरामा गर्व गरिरहेका थिए। उनलाई भनिन्थ्यो कि उनी 12 चेलामध्ये होइनन्, पछि प्रेरित भएका हुन्। उनीसँग येशू ख्रीष्टको डाइरेक्ट शिक्षाहरू छैन। उनले केही प्रकाशहरू पाए तापनि उनी येशू ख्रीष्टको पछि पछि लागेनन्। हामीले येशू ख्रीष्टलाई मृत्युबाट जीवित भई उठेको हामी साक्षी छौँ। धेरै कुराहरू त्यहाँ आइरहेको थियो। तर पावल भन्दछन्, अब म मेरा राम्रा कुराहरूमा म घमण्डले फुल्दिनँ, म तेस्रो स्वर्गसम्म गइसकेको छु, तर यी प्रकाशको कारण म घमण्डले नफुलु भनेर मलाई सताउनलाई एउटा काँडो दिइएको छ। त्यो शैतानको काँडो, शैतानको दूत, त्यसले मलाई घोचिरहन्छ र मैले त्योलाई हटोस् भनेर एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि प्रार्थना गरेँ, तर प्रार्थनाको उत्तर आएन। तर केही उत्तरमा यस्तो आयो कि जे छ त्यो ठिक छ, त्यसमा नै मेरो शक्ति तिमीमाथि रहनेछ। कहिलेकाहीँ परमेश्वरले हामीलाई प्रेमसँग आफ्ना प्रार्थनाको उत्तर रोकिदिनुहुन्छ, यानि उत्तर दिनुहुन्न, तर कहिलेकाहीँ क्रोधमा पनि प्रार्थनाको उत्तर आउने गर्दछ। भजन सङ्ग्रहमा एउटा ठाउँमा लेखिएको छ, जब इजरायली जातिहरूले उजाड स्थानमा मासु माग्न थाले, बट्टै चराहरू आए, उनले मासु खाए र उनीहरूका मासुहरू दाँतमै अडेको बेला परमेश्वरले तिनीहरूमाथि दण्ड ल्याउनु भयो। उनीहरूले मागेको कुरा त मिल्यो, तर त्यसपछि उनलाई त्यो उचित आशिष मिलेन। कहिलेकाहीँ हामी गलत कुरा माग्न पुग्छौँ, परमेश्वरले कहिलेकाहीँ ती कुराहरूलाई रोकिदिनुहुन्छ। कहिलेकाहीँ हामी मागेर जबरजस्तीसँग माग्न थाल्छौँ, ती कुरा हाम्रो जीवनमा आउँछन् अनि खराब निर्णयले गर्दा हामीले कतिपय आफ्नो जीवनमा दुःख पनि पाउने गर्छौँ। त्यो अलग पाटो छ। तर यहाँ प्रार्थनाको उत्तर आएको छैन। उनको जीवनमा, पावलको जीवनमा कमजोरी हुँदा हुँदा पनि अब उनले यो थाहा पाए, मैले कमजोरीमा गर्व गर्न सक्छु, किनभने म कमजोरीमा अब कमजोर मात्र रहँदैन, किनभने सर्वोच्च परमेश्वरको शक्ति ममा वास गर्ने भएको हुनाले म शक्तिशाली ठहर्नेछु। म मेरो दुर्बलताहरूमा, सतावटहरूमा, भोकमा, अभावहरूमा, निन्दाहरूमा, कसैले मेरो बारेमा कुरा गर्दा आलोचनाहरूमा पनि म गर्व गर्नेछु, किनभने मेरो कमजोरीहरूमा म झन् शक्तिशाली हुनेछु भनेर पाउलले बताइरहेका छन्। तपाईँको परिवारमा कतिपय यस्ता प्रार्थनाका उत्तर हुन सक्छन् जो तपाईँले बारम्बार महिनौदेखि सालौँदेखि प्रभुसँग प्रार्थना गर्दा गर्दा पनि तपाईँले उत्तर पाउनु भएको छैन। तपाईँका केटाकेटी आउट अफ ट्र्याक हुन सक्छन्, तपाईँका केटाकेटीले तपाईँले भनेको सुन्न नमान्न सक्छन्, तपाईँले भने जस्तो भविष्य नहुन सक्छ। तर याद राख्नुहोस्, तपाईँसँग कमजोरी हुँदाहुँदै पनि तपाईँ ती कमजोरीमा गर्व गर्न सक्नुहुन्छ, किनभने ख्रीष्टको शक्ति तपाईँमा प्रशस्त मात्रामा वास गर्नेछ। म तपाईँलाई एउटा भागमा मात्र आज योचोटि लैजानेछु, अनि दोस्रो चोटि म तपाईँलाई फेरि अर्को थप केही कुरा भन्नेछु। म तपाईँलाई एउटा गलातीको पत्रमा लैजान चाहन्छु। गलाती त्यसको 6 अध्यायमा तपाईँले पढ्नुभयो भने चाहिँ पाउलले आफ्नो केही अझ थप गर्व गर्ने कुरोमा केही कुरा लेखेका छन्। उनले त्यसको 6 अध्यायको 13 पददेखि, किनकि खतना गर्नेहरू आफै पनि व्यवस्था पालन गर्दैनन्, तर तिमीहरूको शरीरमा घमण्ड गर्नको निम्ति तिमीहरूले खतना गरेको तिनीहरू चाहन्छन्। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्। पाउलले भनिरहेका छन् कि उनी क्रुसमाथि घमण्ड गर्छन्। क्रुस एउटा निन्दाको ठाउँ हो, क्रुस एउटा बेइज्जतीको ठाउँ हो। क्रुसमा लज्जित हुनुपर्छ। क्रुसमा येशू ख्रीष्ट बाध्यताले भरिनु भएको थियो। क्रुसमा येशू ख्रीष्टले चाहेर पनि केही गर्न सक्नु हुँदैन थियो। उहाँलाई दोष लागेको थियो। उहाँले गल्ती नगर्दा पनि उहाँले क्षमा गर्नुपर्ने क्रुसमा भएको थियो। हे पिता, यिनीहरूले जान्दैनन्, यिनीहरूले के गरिरहेका छन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हामी त्यो कुराबाट पस्रिएर जाँदाखेरि हामीलाई ती कुरामा गर्व गर्न मन लाग्दैन प्रियहरू, तर हामीले गर्व गर्नुपर्ने ठाउँ क्रुस हो, येशू ख्रीष्टको क्रुस। र त्यही क्रुसमा हाम्रो दुर्बलतामा, हाम्रो निन्दामा, हाम्रो आलोचनामा हामीले चाहिँ दुःख खप्दाखेरि, अरूले हामीलाई दोष लगाउँदा, हाम्रो गल्ती नहुँदा पनि हामीले अरूलाई क्षमा गर्दा, हामी ती कुरामा जब गर्व गर्दछौँ भने हामी अझ शक्तिशाली हुँदछौँ। किनभने जब हामी राम्रो कुरामा घमण्ड गर्दछौँ भने घमण्डले जहिले पनि विभाजन ल्याउँदछ। तर जब हामी दुर्बलतामा गर्व गर्दछौँ भने त्यसले हामीलाई नम्रतामा ल्याउँदछ। नम्रता जब हामीमा आउँदछ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। पहिले कोरिन्थी 1 अध्यायको 18 पदमा यसो लेखिएको छ, नाशमा गइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो। नाशमा गइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति क्रुसको सन्देश परमेश्वरको शक्ति हो। यहाँ पनि डुनामिस शब्द प्रयोग गरिएको छ।